Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।
नमस्कार दर्शक, स्थानीय तहको निर्वाचन आइसक्यो, सबैको ध्यान निर्वाचनतिर छ। निर्वाचनको माहौल बनिरहेको छ देशभरि। यसपटकको निर्वाचनमा जनताहरू, मतदाताहरू अब नेताहरू के लिएर आउँछन् र कस्ता व्यक्तिलाई उम्मेदवार बनाउँछन् भनेर छलफलमा जुटेका छन्। जनताले यसपटक एकदम राम्रो काम गर्ने, अनुभवी, सक्षम र सबैको प्रिय, जनप्रिय उम्मेदवार जिताउने सङ्कल्प पनि गरेका छन् र जनताको लागि जस्तोसुकै परिस्थितिमा पनि साथ दिने र जनताको लागि काम गर्ने, विकासको लागि मरिहत्ते गर्ने नेता हाम्रो देशलाई चाहिएको छ, स्थानीय तहलाई चाहिएको छ र भ्रष्टाचार रोक्ने, सुशासनको प्रत्याभूति दिने र गाउँघरमा शिक्षा, स्वास्थ्य, सडक र पूर्वाधारमा व्यापक रूपमा काम गर्ने नेता जनतालाई चाहिएको छ। त्यसैले गर्दाखेरि यसपटकको निर्वाचनमा अब दलहरूको लागि पनि चुनौती छ। दलहरू यतिखेर विभिन्न किसिमको गठबन्धन गर्दैछन्। नेपाली कांग्रेसले स्पष्ट रूपमा आज पनि भनेको छ, स्थानीय तहमा तपाईँहरू जसरी केन्द्रले निर्देशन दिएको छ त्यही अनुसार काम गर्नुहोस् र केन्द्रको निर्देशन आत्मसात गर्नुहोस्, केन्द्रको निर्देशन मान्नुहोस् र केन्द्रको निर्देशन अनुसार सबैले एकमत भएर, एक ढिक्का भएर काम गर्नुहोस् भनेर आज पनि नेपाली कांग्रेसले भनेको छ। नेपाली कांग्रेस गठबन्धनको पक्षमा छ। नेपाली कांग्रेस गठबन्धनको रक्षाको लागि छ, रक्षा कवच बनेको छ कांग्रेस। तर गठबन्धन धेरै गाह्रो छ, चुनावमा धेरै चुनौती छ, धेरै सकस छ। कांग्रेसका शीर्ष नेताले भनेर मात्रै मान्दैनन्, अब कार्यकर्ताले, यसपटक कार्यकर्ताले उल्लङ्घन गर्न थालिसके। कतिपय जिल्लामा त जुलुस प्रदर्शन भइसक्यो, नेतृत्वको विरुद्धमा नाराबाजी, मोर्चाबन्दी। अब बालुवाटारमा बसेर बैठकमा छलफल गरेर, पार्टी कार्यालय सानेपामा बसेर बैठकमा छलफल गरेर मात्रै हुँदैन। कांग्रेसका नेताहरूको लागि धेरै चुनौती छ। चितवनमा पनि भनिसकेका छन् उनीहरूले, हामी मान्दैनौँ। भरतपुर महानगरपालिकामा यसपटक हामी जसरी पनि कांग्रेसले उम्मेदवारी दिने कुरा पनि आएको छ, स्वतन्त्र भए पनि उम्मेदवारी दिने। पोखरामा पनि त्यस्तै अवस्था छ। सङ्घसभामा त माओवादीसँग गठबन्धन टुट्यो। कङ्ग्रेस सङ्घसभाका सभापति दीपक खड्काले भर्खरै मलाई जानकारी दिनुभएको छ, अब गठबन्धन नहुने भएको छ, एक्लै कङ्ग्रेस चुनावमा जाने। अब यस्तो अवस्था छ देशभरि। आज हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। एक नम्बर प्रदेशको पनि हालत त्यस्तै छ। कङ्ग्रेसमा साँच्चीकै केन्द्रको निर्देशन नमान्ने भनेर मोर्चाबन्दी गरेका छन् नेताहरूले, कार्यकर्ताहरूले, जिल्ला सभापतिले। अब के होला, काङ्ग्रेस पार्टीले साँच्चीकै एक्लै चुनावमा किन जान चाहेन? आज हामी लगातार बहसमा छौँ। अहिलेको अवस्थामा देशभरिको माहौल तपाईँहरूलाई बताउन हामी गइरहेका छौँ र माओवादी केन्द्रले आज स्पष्ट रूपमा भनेको छ, अब यदि गठबन्धनको कुरा मिलेन भने एक्लै भए पनि पार्टी चुनावमा जान तयार छ भनेर माओवादी केन्द्रको निष्कर्ष पनि आइसकेको छ। आज प्रचण्डले भन्नुभएको छ, हामीले हरेक चुनौतीको सामना गर्नुपर्छ, सक्यो भने गठबन्धनमा हामी रहने, गठबन्धनकै साथ जाने र गठबन्धनको कुरा नमिले अब माओवादी केन्द्र एक्लै चुनावमा जाने र प्रतिस्पर्धामा उत्रिने भनेर आज प्रचण्डको भनाइ। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र माधव कुमार नेपालले पनि हिजो मलाई जनता जान्न चाहन्छ कार्यक्रमलाई अन्तर्वार्ता दिँदै भन्नुभएको छ, एकीकृत समाजवादी पनि एक्लै चुनावमा जान सक्छ तर गठबन्धन आजको आवश्यकता हो भनेर उहाँले बताइरहनु भएको छ भने उपेन्द्र यादवको पनि भनाइ त्यस्तै छ, मधेसमा जसपा एक्लै चुनावमा जान सक्दैन, अब के होला त? तर मधेस प्रदेशको कुरा गर्दाखेरि कङ्ग्रेसका अधिकांश नेता कार्यकर्ताहरू गठबन्धनको विपक्षमा उभिएका छन् र उनीहरूले भनेका छन् एमाले विरुद्ध हामीले मोर्चाबन्दी गर्नै पर्दैन, हाम्रो प्रतिस्पर्धी एमाले होइन, जसपा हो। त्यसैले के होला, माओवादी केन्द्र हो। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। हामी सातवटै प्रदेशको पिक्चर प्रस्तुत गर्न चाहन्छौँ र जनताका प्रतिनिधिहरूलाई हामी भन्न चाहन्छौँ, तपाईँले 5 वर्षमा कति राम्रो काम गर्नुभयो, कति राम्रो काम गर्न सक्नु भएन, जनताको चाहना अनुसार तपाईँहरू किन काम गर्न सक्नु भएन, तपाईँहरू कहाँ चुक्नुभयो। हामी लगातार बहसमा छौँ र आज हामी यो देशको राजनीति विषयवस्तुमा गहिरो गएर समीक्षा गरिरहँदाखेरि अहिलेको अवस्थाको बारेमा, स्थानीय तहको कुरा, यसको औचित्य, यसको आवश्यकता, यसले दिन खोजेको सन्देश, स्थानीय सरकार कति प्रभावकारी, कति चाहिँ जनमुखी, हामी हरेक विषयवस्तुमा छलफल गर्न चाहन्छौँ। र आज हामी एमाले अध्यक्ष केपी शर्मा ओलीको पनि प्रतिक्रिया हामी तपाईँहरूसँग प्रस्तुत गर्न चाहन्छौँ। ओलीले भन्नुभएको छ, असन्तुष्टि नपोख्नुहोस्, अब असन्तुष्टि म सुन्दिनँ, चुनाव अघि कसैको असन्तुष्टिलाई पनि म आत्मसात गर्दिनँ भनेर बताउनु भएको छ। अब के होला त? कांग्रेसले के गर्ला, माओवादी केन्द्रले के गर्ला, एमाले के गर्ला, जसपाले के गर्ला, राष्ट्रिय जनमोर्चाले के गर्ला, राप्रपाले के गर्ला, देशभरिको माहौलको कुरा गर्दाखेरि लोसपाले के गर्ला? आज हामी हरेक विषयवस्तु छलफल गर्न चाहन्छौँ। र अमेरिकाले नेपाललाई विशेष सहयोग घोषणा गरेको छ। एमसीसी पारित भइसकेपछि अमेरिका उत्साहित भएको छ र अमेरिकाले एमसीसी भन्दा पनि ठुलो परियोजना नेपाललाई अनुदान दिने, यति धेरै ठुलो रकम किन अनुदान दिन चाहे अमेरिकाले? 79 अर्ब रुपियाँ नेपाललाई दिने घोषणा गरेको छ अमेरिकन सरकारले। हामी यसबारेमा पनि आज चर्चा गर्न चाहन्छौँ। हामीसँग आज धेरै विषयवस्तु छन् र यतिखेर शीर्ष नेताहरू नयाँ रणनीतिका साथ अगाडि बढ्ने तयारीमा छन् र गृहमन्त्री बालकृष्ण खाँडले असन्तुष्ट पक्षहरूलाई वार्तामा बोलाउनु भएको छ। नेतृत्व चन्द समूहलाई पनि उहाँले वार्तामा बोलाउनु भएको छ र चुनावमा जानको लागि र सहभागी हुनको लागि आग्रह गर्नुभएको छ। तपाईँहरूको माग हामी सम्बोधन गर्न तयार छौँ, तर चुनावमा जानै पर्छ, तर चुनाव सार्न सकिँदैन, गृहमन्त्रीले आज पनि बताउनु भएको छ बालकृष्ण खाँडले। आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र सीके राउत पनि यतिखेर चुनावको तयारीमा हो त। आज सीके राउतले पनि गृहमन्त्री बालकृष्ण खाँडसँग कुराकानी गर्दै भन्नुभएको छ, हामी चुनाव बिथोल्न चाहँदैनौँ, तर हाम्रो माग सम्बोधन गर्नु पर्यो। सरकार यतिखेर चुनावी रणनीतिमा छ, असन्तुष्ट पक्षसँग पनि छलफल गरिरहेको छ। हामी यसबारेमा पनि आज केही समयको विश्रामपछि छलफल गर्नेछौँ। म केही समयको विश्रामपछि आउनेछु। यतिखेर हाम्रो बिचमा शिक्षा मन्त्री नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रभावशाली नेता देवेन्द्र पौडेल हुनुहुन्छ। देवेन्द्रजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
अब सबैको ध्यान गठबन्धनतिर छ। तपाईँहरू गठबन्धन गर्न कति सफल कति असफल मलाई बताउनुहोस् त। निर्वाचनमा
सापेक्षित रूपमा सफल।
कसरी सफल, जस्टिफाई गर्नुहोस्। 1 2 3।
आज बिहान पनि हामी समीक्षा गरौँ हाम्रो पार्टीको। अहिले देशका समग्र परिस्थितिहरू, आसन्न तिनटै निर्वाचन सकुशल सम्पन्न गर्ने कुरा र प्राप्त भएका उपलब्धिहरू जो संविधानमा हामीले लेखेका छौँ ती उपलब्धिहरूको रक्षा गरेर त्यसको जगमा टेक्दै संविधानको प्रस्तावनामा लेखिएको समाजवाद उन्मुख राज्य प्रणालीलाई अगाडि बढाइनेछ भन्ने कुराको निम्ति अहिले गठबन्धन सकुशल छ र गठबन्धनबाट नै यो एक वर्षभित्रमा तिनै तहका चुनावहरू सम्पन्न गरेर जानु आजको इतिहासको आवश्यकता हो।
तर कङ्ग्रेस पार्टीभित्र असन्तुष्टि एकदम चुलिँदो छ। तपाईँलाई थाहा छ गठबन्धन गर्न हुँदैन, एक्लै चुनावमा जानुपर्छ, गठबन्धन गर्दा घाटा हुन्छ भनेर कङ्ग्रेसमा किन बहस सुरु भयो त देवेन्द्रजी?
अब कुनै पनि पार्टीभित्रका खुजुरे प्रवृत्ति भन्छु मैले, खुजुरे प्रवृत्तिहरूलाई त्यो पार्टीलाई अगाडि बढाउन अवरोध पैदा गर्न सक्छन्। संस्थागत हिसाबले कङ्ग्रेसलाई मैले दोष दिन्न, किनभने शेरबहादुर देउबा जो अहिले प्रधानमन्त्री हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्रीको जिम्मेवारी पनि लिनुभएको छ र पार्टीको अध्यक्ष हुनुहुन्छ त्यो पार्टीको, उहाँ चाहिँ गठबन्धनमा मिलेर जाने पक्षमा हुनुहुन्छ। उहाँका अभिव्यक्तिहरू सकारात्मक छन्, छलफलमा उहाँको प्रस्तुति सकारात्मक छ। गठबन्धनप्रतिको इमान र गठबन्धनप्रतिको विश्वास हामीले प्राप्त गरेका छौँ। त्यो कुरा कङ्ग्रेसले चाहिँ सिङ्गो कङ्ग्रेस पार्टीले बोक्यो भने देशको लिडिङ रोलमा कङ्ग्रेस हुन्छ। त्यो कुरा बुझेन, गठबन्धनको आवश्यकता र औचित्य त छैन। केही कङ्ग्रेसभित्रका एका साथीहरूमा नाम लिन्न, उहाँले बाहिर गरेको चाहिँ टिप्पणी कति साँचो हो कति मिडियाबाट आएको उहाँहरूले जान्ने कुरा भयो। तर त्यो कुरा भत्क्यो भाँडियो तलमाथि भयो भने त्यसको चाहिँ बुमऱ्याङ चाहिँ अरू पार्टीलाई भन्दा पनि कङ्ग्रेसलाई पर्छ।
तर कङ्ग्रेसका अधिकांश नेताहरूको भनाइ के छ, यसपटकको निर्वाचन एक्लै एक्लै जाउँ त सबै सक्थे, हेरौँ अब अग्नि परीक्षामा उभियौँ, किन तालमेल गर्ने?
तालमेल नगर्दा पनि त कङ्ग्रेसलाई घाटै भएको थियो नि त यो निर्वाचनमा, यो सङ्घीय र प्रदेशको निर्वाचनमा त काङ्ग्रेस त खुम्चिया हो। दुईवटा पार्टी एमाले र माओवादी तालमेल मिल्दाखेरि त काङ्ग्रेसलाई खुम्चिने स्थिति भयो नि त। त्यस कारण कङ्ग्रेसका साथीहरूसँग हामी गठबन्धनमा भएको हुँदाखेरि अनुरोध के छ भनेदेखि एकले अर्काको आवश्यकता बोध गर्न सकिएन भनेदेखि देशको सिङ्गो राजनीतिलाई पनि सँगै लिएर एउटा ठिक ढङ्गले अगाडि बढाउन सकिँदैन र आफै चाहिँ म नै पूर्ण छु भनेर कसैले घमण्ड गरियो भनेदेखि त्यसले चाहिँ वास्तवमा कसैलाई पनि फाइदा गरेको छैन, गर्दैन। इतिहासमा नेपालको संस्कार संस्कृति मूल्य मान्यता पनि मिलेर जति बेला चाहिँ देशका राजनीतिक पार्टीहरू अगाडि बढेका छन् त्यति बेला सफलता प्राप्त भएको छ। जति बेला पार्टीहरूको बिचमा कलह छ, झगडा छ, मिलेका छैनन्, असन्तुष्टि छ, त्यति बेला देश ट्र्याकमा अगाडि बढेको छैन। र अहिले इतिहासले फेरि नेकपा विभाजन भएपछि इतिहासले फेरि नेपाली कङ्ग्रेसलाई लिडिङ रोलमा रहेर आफ्नो भूमिका निर्वाह गर्ने ठाउँमा जिम्मेवारीले पुर्याइदिएको छ, परिस्थितिले पुर्याइदिएको छ। त्यो कुरा सम्हाल्न सक्नु भएन भनेदेखि कङ्ग्रेसका साथीहरूले फेरि चाहिँ त्यो अवसर प्राप्त नहुन सक्छ र देशको राजनीति अर्को कोषतिर जान सक्छ। त्यस कारणले प्राप्त भएको जिम्मेवारीलाई परिपक्वतापूर्वक ल्यान गर्नु कङ्ग्रेसको निम्ति सबभन्दा बढी यति बेलाको परिपक्व राजनीति हुन्छ।
यदि कङ्ग्रेस पार्टीभित्र ठुलो विवाद भयो, गठबन्धन हुन सकेन, चुनावमा तालमेल हुन सकेन, केन्द्रको निर्देशन स्थानीय तहले मानेन भने के हुन्छ? यो गठबन्धन टुटफुट हुन्छ? त्यतिखेर के हुन्छ?
अब यो चाहिँ मैले कल्पना पनि गरेको छैन अहिले र गर्न पनि चाहँदैन। अब अपवादमा पोलिटिक्स चाहिँ कता जान्छ, कसरी जान्छ भन्ने कुरा त भन्न सकिँदैन। तर फेरि पनि मलाई ऋषिजीले जसरी सोध्नुभयो, यो चरणमा यी तिनवटा चुनावहरू, स्थानीय चुनाव मात्रै होइन, यी तिनटै चुनावहरू गठबन्धनले संयुक्त रूपमा एकाध ठाउँमा तल नमिल्ला, अमिला कुरा आउलान्, तिता कुरा आउलान्, तर त्यसलाई आधार मानेर होइन। सिङ्गो देशको राजनीति, देशको परिस्थिति र जुन उद्देश्यमा यो गठबन्धन बनेको, प्रतिगमन भयो देशमा, संविधान, प्रणाली, विधि केही पनि रहेन र त्यसको रक्षा गर्नको निम्ति प्राप्त भएको उपलब्धिहरूको रक्षा गर्नको निम्ति भनेर गठबन्धन भएको, प्रकारान्तरले गठबन्धन सरकारमा पनि परिणत भयो। त्यस कारणले त्यो जुन उद्देश्यले गठबन्धन बनेको त्यो उद्देश्य पुरा हुनु भनेको तिनै तहका निर्वाचन सम्पन्न गरेर निर्वाचित प्रक्रियाद्वारा तिनै तहका सरकारहरू स्थापित हुनु नै यो गठबन्धनको औचित्यता पुष्टि हुन्छ। त्यहाँसम्म सँगै जानुपर्छ।
तपाईँले गठबन्धनको कुरा गरिरहँदाखेरि नेपाली कङ्ग्रेसको एउटा भनाइ र ठम्याइ के छ भन्दाखेरि एक्लै एक्लै चुनावमा जाउँ, माओवादी पनि, एमाले पनि, कङ्ग्रेस पनि, त्यसमा चाहिँ हेरौँ न यसपटक भनेर कङ्ग्रेसले भनिरहेको छ है।
अब त्यो चाहिँ जबरजस्ती, मैले के भन्न चाहन्छु भने अब जबरजस्ती चाहिँ त्यही गरौँ भने त होइन, जबरजस्ती हामी तयार छौँ।
शेखर कोइरालाको भनाइ त्यही छ। त्यसमा माओवादी केन्द्र तयार छ,
जबरजस्ती अब कसैले पनि मिल्दैन भनेदेखि त हामीले मात्रै मिल्छु भनेर होइन नि त, हामी त फेस गर्न तयार छौँ। हामीले डेटा पनि हेऱ्यौँ, झन्डै झन्डै 99% 99 ठाउँमा दोस्रो तहमा माओवादीले चाहिँ पालिकाको प्रमुख हारेर छ, 106 ठाउँमा जितेको छ। त्यसले पनि के देखाउँछ भने प्रतिस्पर्धा गर्न सबै वार्डहरूमा माओवादी तयार छ। परिणाम पछि आउला न, त्यो त तयार छ, देशभरि तयार छ बिल्कुलै।
देशभरि नै तयार छ माओवादी। माओवादी खुम्चियो, माओवादी कमजोर हो भनेर तपाईँ के भन्नुहुन्छ?
त्यो साँचो होइन, त्यो चाहिँ साँचो होइन। माओवादी जति बेला योभन्दा पहिला स्थानीय चुनावमा गएको थियो त्यति बेला तातो फुटको असर पनि थियो र त्यति बेला त माओवादीले त्यो पोजिसन काम गर्यो भने अहिले चाहिँ फुटको तातो अवस्था छैन। केही साथीहरू पार्टीबाट अलग भएर अरूको पार्टीमा जोडिनु भएको हो, तर सिङ्गो माओवादी मैदानमा जाँदाखेरि त्यही नामबाट प्रतिस्पर्धा गर्न अरू कुनै पनि आएको छैन। त्यस कारणले पहिलेको चाहिँ स्थानीय चुनावको तुलनामा यो पटकको चाहिँ स्थानीय चुनावको प्रसङ्गमा माओवादी कमजोर हुन्छ भन्ने कुरा बिल्कुल साँचो होइन।
आज प्रचण्डले भन्नुभयो फेरि पनि अहिलेको अवस्थामा यदि गठबन्धनमा कुरा मिलेन भने हामी प्रतिस्पर्धामा एक्लै पनि जान तयार हुनुपर्छ भनेर उहाँले किन भन्नुभयो?
अनि त्यो चाहिँ अपवाद हो।
ठ्याक्कै भन्नुहोस्, आज प्रचण्डले बोलेको कुरो कोट अनकोट बैठक कुरा के के भयो त्यहाँ?
मैले भन्दैछु त्यो आज बैठकको कुरा हो र त्यो चाहिँ कल्पनै गरिएको छैन। बैठकमा मिलेन भने कहीँ कतै पनि कुनै पनि सिटमा कहीँ पनि तालमेल भएन, अर्को पक्षले स्वीकार गरेन भनेको अवस्थामा त्यस्तो प्रकृतिको स्थिति सिर्जना भएको सन्दर्भमा चुनावमा हामी जान्नु भन्न त मिलेन, तयार त हुनु पऱ्यो नि त। हामी त फिल्डमा मैदानमा हामी त्यस्तो स्थिति अपवाद आइपऱ्यो भने हामी चाहिँ एकदम तयार भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा मात्रै अपवादको रूपमा उठेको हो। तर अहिले पनि हाम्रो जोड, म तपाईँलाई भन्दैछु, अहिले पनि जोड नेपाली कङ्ग्रेससँग शान्ति प्रक्रियाका कुराहरूदेखि लिएर राजतन्त्रको अन्त गरेर गणतन्त्र ल्याउने प्रसङ्गदेखि लिएर संविधानका कतिपय मौलिक हकसित सम्बन्धित कुराहरू लिएर नेपालमा नेपाली विशेषताको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने प्रक्रियामा माओवादी र नेपाली काङ्ग्रेसको धेरै कुरा अलग पार्टी भए पनि, अलग दर्शन र दृष्टिकोण भए पनि नेपालको राजनीतिक परिदृश्यमा इतिहासमा र वर्तमानमा पनि यी कतिपय राष्ट्रिय मुद्दाहरूमा सँगै जाने कुरा हामीले विगतबाट पनि अनुभव लिएका छौँ र आवश्यकताको बोध गरेका छौँ।
होइन, प्रचण्डले ठ्याक्कै कोट अनकोट के भन्नुभयो बैठकमा?
त्यो बोध कङ्ग्रेसलाई पनि हुन जरुरी छ र त्यो बोध कङ्ग्रेसलाई भयो भनेदेखि हामी फरक फरक तरिकाले पनि सकुशल दुई चार ठाउँमा अलिअलि चाहिँ डिबेट होला, आकाङ्क्षीहरूले चाहिँ यहाँ त म जित्छु भन्ला, सबैले भन्छ त्यो पार्टीमा उठ्नु बेलासम्म सबैले जित्छु भन्छ, तर जित्ने त एउटाले हो। त्यो सबैको निम्ति, त्यो चाहिँ कङ्ग्रेसको निम्ति पनि, माओवादीको निम्ति पनि, एमालेको निम्ति पनि प्रतिस्पर्धा गर्ने धेरै साथीहरू हुन्छ, तर जित्ने एउटै हुन्छ, सबैले जित्दैन। तर त्यो कुरालाई मूल्याङ्कन गरेर राजनीति सङ्ल्याउने गरी कांग्रेसले समीक्षा गर्न जरुरी छ।
होइन, कांग्रेसले समीक्षा गर्न चाहेन, कांग्रेस बाध्य भएर एक्लै गयो भने तपाईँ एक्लै चुनावमा जान सक्नुहुन्छ?
यो मलाई किन लखटिरहनु भएको छ? यो प्रसङ्गै छैन। कसले भनेको छ काङ्ग्रेसले?
होइन, कांग्रेस एक्लै चुनावमा जान तयार भयो, तपाईँहरू जान तयार हुने कि नहुने मन्त्रीज्यू?
मैले त सुने छैन, मैले सुने छैन ऋषिजी। कांग्रेसको कुनै पनि चाहिँ संस्थापक चाहिँ जिम्मेवारी रूपमा वार्तामा बसेको कुनै पनि सदस्यले बाहिर कतिपय अनौपचारिक रूपमा बोलिएका कुराहरू बाहिरका औपचारिक कुरा होइनन्, तर वार्तामा, कुराकानीमा, छलफलमा शीर्ष नेताहरू बस्ने टेबलमा मिल्न सकिन्न कि हो भन्ने कुरा कहीँ कतै पनि उठाएको छैन।
होइन, काङ्ग्रेसले बाध्य भएर कदम उठायो क्या, कार्यकर्ताको भावना अनुसार कांग्रेस अगाडि बढ्यो।
त्यस कारण यो कुरा तपाईँले किन गरिराख्नु भएको छ?
एक्लै गयो भने तपाईँले एक्लै जान सक्नुहुन्छ? त्यो हैसियत छ माओवादीमा?
कार्यकर्ताको भावना त योभन्दा पहिलेको सङ्घीय चुनाव, प्रदेशको चुनावमा पनि त कांग्रेसले कार्यकर्ताको भावना बुझ्नु भएको थियो होला नि। त्यसरी सोध्नु हुँदैन।
अनि तपाईँहरूसँग छ नि आज एक्लै जान सक्ने हिम्मत र साहस किन छैन माओवादी केन्द्रमा?
अहिले मैले भन्दैछु, म तपाईँकै ऋषिजी, म तपाईँकै उसमा यो गठबन्धन, यो किन डराउने हामी?
यत्रो क्रान्ति गरेको पार्टी आज किन जनतामा जान डराइरहेछ?
मैले भनिसकेँ नि, किन डराउने हामी?
10 वर्ष सशस्त्र द्वन्द्व गरेको पार्टी, शान्ति प्रक्रियामा आएको पार्टी, 2064 सालको पहिलो ठुलो पार्टी संविधान सभाको।
हामी प्रतिस्पर्धा गर्न तयार छौँ, प्रतिस्पर्धा गर्न तयार छौँ। म तपाईँलाई भन्दैछु ऋषिजी, म तपाईँलाई भन्दैछु, प्रतिस्पर्धा गर्न डराएर होइन, इतिहासको गठबन्धनमा जाऊ भन्ने आवश्यकता जो प्रत्येक मनका भयो देशमा हुँदैछ, हुन लाग्यो भनेर एक ठाउँमा जो हामी आयौँ, त्यसको पुष्टि हुने यात्रासम्म सँगै जाउँ भने हो। हामी चाहिँ तयार नभएको भन्ने कुरा होइन, तयार छौँ नि हामी, उठाउँछौँ देशैभरि, हार्ने जित्ने कुरा दोस्रो होला।
बाहिर चर्चा छ, केपी शर्मा ओलीले भन्नुभएको छ माओवादी केन्द्र सिद्धिँदैछ, त्यसैले गर्दा एक्लै जान डरायो।
केपीजीले त चाहिँ सबैलाई सिद्धाउने, उहाँले त ढकको उदाहरण दिनुभएको छ। उसो भए राप्रपासित किन मिल्नुभयो उहाँले? परिवार दलसित किन मिल्नुभयो? आफू मिलेको चाहिँ सहज हुने, अरू कोही मिले भनेदेखि चाहिँ सिद्धिन लारेले मत ल्याउनन् भनेर प्रचार गर्नुको कुनै औचित्य र अर्थ छैन। ठिक छ, उहाँले मिल्नुभयो, उहाँहरूले मिल्ने कुरामा हामीले विरोध गर्यौँ, तर हामी पाँच दलीय गठबन्धनको रूपमा छौँ। हामी यसलाई सकुशल लिएर जान चाहन्छौँ। म तपाईँसँग भन्न चाहन्छु, यसको जस अबजस चाहिँ लिडिङ रोलमा कांग्रेस भएको हुँदाखेरि कांग्रेसले यो भूमिकालाई सकुशल पुरा गरेर लोकतान्त्रिक परिपक्वताको पुष्टि यो देशमा यो क्षणमा अहिले कांग्रेसले गर्न सक्नुपर्छ।
त्यो वाम लोकतान्त्रिक गठबन्धनलाई अगाडि बढाउनुको विकल्प छैन त्यसमा आज।
बिल्कुलै हो, तपाईँले जुन शब्द भन्नुभयो वाम लोकतान्त्रिक गठबन्धन, किनभनेदेखि चाहिँ वाम भनेको लोक त खास गरी चाहिँ डेमोक्रेसी भन्दा फरक राख्नेहरूको भावनाको प्रतिनिधित्व वामले गर्छ, वामपन्थी शब्दले गर्छ भनेदेखि वामपन्थी विचारसित विमति राख्ने तर समग्र लोकतन्त्रको पक्षमा हुने चाहिँ विचार सिद्धान्त र दर्शनको प्रतिनिधित्व फेरि चाहिँ कांग्रेसले गर्छ, डेमोक्रेटिक विचार भनेर भनिन्छ। ती दुईटै कुराको आवश्यकता किन छ भनेदेखि राजतन्त्रको अन्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ हामीले। सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट हामी अगाडि बढ्ने भनेको चाहिँ अब समाजवादी यात्रामा जाने हो। राजनीतिक आन्दोलन हामीले त्यता लानु छ, त्यता लैजानको निम्ति मोटो रूपमा हामी अब त्यो बाटोमा जाने भनेर सहमति गरेका छौँ। त्यसको निम्ति पनि वाम लोकतान्त्रिक गठबन्धनको आवश्यकता छ।
त्यसमा मलाई के बताउनुहोस् भने देवेन्द्रजी, अहिलेको अवस्थामा तपाईँले भन्नुभयो माओवादी केन्द्र एक्लै जान पनि तयार छैन, छाती हात राखेर भन्नुहोस् है, परिस्थिति आयो भने
होइन, त्यो एकदम एकदम छातीमा हात राखेर परिस्थिति आयो भनेदेखि हामी सामना गर्न तयार छौँ र 753 पालिकाका सम्पूर्ण वाडामा उठाउने प्रतिस्पर्धा गर्ने हैसियत हामी राख्छौँ, प्रतिस्पर्धा गर्छौँ।
सामना गर्न तयार हुन्छ एक्लै गएर।
अब हारजित त होला, हारजित हुनसक्छ, हारजित हाम्रो मात्रै होइन, अरूको पनि हारजित हुन्छ। तर हामी चाहिँ 753 पालिकाका सम्पूर्ण वडामा सम्पूर्ण सदस्यमा उठाउने हैसियतमा माओवादी केन्द्र छ।
यदि कङ्ग्रेससँग कुरा मिलेन भने गठबन्धनबाट तपाईँ बाहिर हुन्छ?
यो कुरा के कतिपय नमिल्ने कुरा कहाँबाट सोधिरहनु भएको छ तपाईँ?
होइन, गठबन्धन टुट्छ टुट्दैन, विभाजन हुन्छ हुँदैन गठबन्धनभित्र?
टुट्दैन अहिले, किन टुट्ने? गठबन्धन चाहिँ टुट्नु भनेको संविधानको यो कतिपय प्रक्रिया र प्रणालीसित हामीले बचाउनुको निम्ति भनेर जो सैद्धान्तिक सहमति गरेका थियौँ त्यसमा कहीँ न कहीँ अप्ठ्यारो हुन्छ र गठबन्धन टुट्नु भनेको तिनै तहका चुनावहरू अप्ठ्यारोमा पर्छन्। अहिले गठबन्धनको सरकार छ, सरकार धरापमा पर्छ। सरकार नैतिक रूपमा गठबन्धनको एउटा हिस्सा पनि निस्क्यो भने के हुन्छ? नैतिक प्रश्न उठ्छ, धरापमा पर्छ सरकार। अनि सरकारको नेतृत्वमा चुनाव गर्ने हो, निर्वाचन आयोगले नेतृत्व गर्दैन। निर्वाचन आयोग चाहिँ आयोग हो, सरकारले गरेको निर्णय कार्यान्वयन गर्ने संवैधानिक निकाय हो। त्यसलाई अगाडि बढाउने एउटा सरकारले गरेको निर्णयलाई कार्यान्वयन गर्ने प्रणालीमा बसेको एउटा संस्था हो। त्यसलाई विभिन्न भाषामा भन्न सकिन्छ, संविधानको भाषामा भन्न सकिन्छ, अरू भाषामा भन्न सकिन्छ।
होइन, चुनावमा तालमेल भएन भने त्यतिखेर के हुन्छ?
हो, त्यस कारणले ऋषिजी, त्यस कारणले सरकार चाहिँ संयुक्त सरकार, गठबन्धनको सरकार भएको हुँदाखेरि चुनावी प्रसङ्ग यो तालमेल भाँडियो भनेदेखि सरकार पनि अल्पमत पर्ने खतरा रहन सक्छ।
सरकार अल्पमत पर्छ त्यतिखेर, सरकार ढल्न सक्छ।
त्यतिखेर सरकारलाई कसैले पनि चाहिँ फिर्ता लियो भनेदेखि त चाहिँ समस्या पैदा हुन्छ नि त,
समर्थन माओवादी केन्द्रले फिर्ता लिने बित्तिकै सरकार अल्पमत पर्यो।
त्यो अप्ठ्यारो परिहाल्छ नि। त्यस कारणले त्यो अप्ठ्यारो बाटोमा मलाई जहाँसम्म लाग्छ कांग्रेसका सिनियर पोलिटिक्स बुझेका नेताहरूले भावावेशमा आएर, उत्तेजनामा आएर, एक दुईवटा तलका कुराहरूको प्रभोगमा लागेर गठबन्धन चाहिँ टुटाउने, भद्रगोलमा हाल्ने, सरकारलाई चाहिँ अल्पमतमा पार्ने काम पक्कै पनि गर्नुहुन्न।
त्यसो भए यदि गठबन्धन तपाईँहरू छ नि आजको दिनमा फुटाउन चाहनुहुन्न, गठबन्धनभित्रै रहन चाहनुहुन्छ माओवादी केन्द्र,
हामी इमान्दारितापूर्वक गठबन्धनमा रहन चाहन्छौँ र इमान्दारितापूर्वक अगाडि बढ्न चाहन्छौँ। हामीलाई पनि प्रेसर छ। यति बेला चाहिँ वामपन्थी जनमत एकठाउँ हुनुपर्छ भन्ने तलको जनताको कार्यकर्ताको प्रेसर छ। तपाईँलाई सिधा भन्दाखेरि कतिपय जिल्लाहरूमा माग गरेको पनि हामीले अनुभूति गरेका छौँ। तर अहिलेको आजको आवश्यकता वामपन्थीका नाममा त्यो होइन। किनभनेदेखि चाहिँ जोसँग हामी सङ्घर्ष गरेर अहिले बाहिर आएका छौँ, जहाँ हामीले चाहिँ प्रतिगमन भयो भनेर प्रश्न उठाएका छौँ, ती विषयहरू बेठिक थिए। ती विषयहरू चाहिँ खास गरी देशको प्रणालीलाई चाहिँ एउटा गलत बाटोतिर लिएर जाने प्रक्रियामा अगाडि बढेको हुँदाखेरि रोक्न भनेर गठबन्धन बनेको, जुन कुरा कङ्ग्रेससित हामी कार्यान्वित रूपमा मिलेका छौँ। मिलेको कुरा जे कुरामा मिल्यौँ त्यो कुराको निष्कर्ष नपुग्दासम्म गठबन्धन टुट्नु भनेको यात्रा टुट्नु हो, भद्रगोल हुनु, बिग्रिनु हो। जब चाहिँ तपाईँको कुलो लिएर हामी खेतीमा सिँचाइ गर्न जान्छौँ भनेदेखि बिचैमा कुलो भत्क्यो र चाहिँ खेतमा पुगेन भने सिँचाइ हुँदैन। त्यस कारण गठबन्धनको उद्देश्य भनेको चाहिँ तिनै तहका चुनाव सकुशल सम्पन्न गरेर तिनै तहका चाहिँ सरकार चुनावी प्रक्रियाद्वारा स्थापित हुनु अहिलेको आवश्यकता हो।
त्यसो भए तपाईँहरू एमालेसँग मिल्ने सम्भावना छैन यदि गठबन्धन भत्क्यो भने, काङ्ग्रेससँग कुरा मिलेन भने।
अहिले चाहिँ नेपालको राजनीतिमा के हुन्छ त भन्न सकिन्न, तर आज र अहिले जे कुरा हाम्रो पार्टीले निर्णय गरेको छ त्यसले चाहिँ यही चुनावमा, यही स्थानीय चुनावमा एमालेसँगको चाहिँ सम्भावना निकै कम छ, निकै क्षीण छ र हाम्रो पार्टी त्यो कोर्समा छलफल गरेकै छैन र गर्न चाहँदैन।
ठ्याक्कै असम्भव त छैन, तपाईँले भनिरहनु भएको छ। तर वर्तमान पुनले भन्नुभएको छ मसँग छलफल भइरहेछ,
खै त्यो मलाई पार्टी भएको हुँदाखेरि छलफल चाहिँ पार्टी भएको हुँदाखेरि हुन्छ।
एमालेसँग मिलेर पनि जान सकिन्छ।
हाम्रो पनि कतिपय ठाउँमा विभिन्न कार्यक्रममा भेटघाट हुँदा छलफल हुन्छ, एकअर्का चाहिँ भलाकुसारी हुन्छ, विगतको चाहिँ समीक्षा गरौँ भन्ने हुन्छ, हामीले एकता गऱ्यौँ, हामी फुट्यौँ, के कारणले हो भन्ने कुरा हुन्छ। भयो होला वर्षमान पुनसित पनि भइरहेको होला, हामीसित पनि हुन्छ। तर फेरि पनि अहिले आज भनेको गठबन्धनको सरकार छ, गठबन्धनलाई नै हामी चुनावमा लिएर जाने हाम्रो तर्फबाट निर्णय पनि छ, हामी त्यही प्रक्रियामा अगाडि बढ्छौँ।
होइन, स्थानीय तहको निर्वाचनसम्म तपाईँहरूको बिचमा कुरा मिलेन भने सङ्घ र प्रदेशको चुनावमा तपाईँहरू एमालेसँग मिल्न सक्नुहुन्छ त्यतिखेर? ठ्याक्कै
अब यो चाहिँ पनि के हो भनेदेखि अहिले नै यो मुख खोल्ने बेला भएको छैन, किनभने अहिले हामी गठबन्धनबाटै तिनै तहका, मैले सुरुमै भने गठबन्धनबाटै तिनै तहका चुनाव सम्पन्न गर्ने लक्ष्यमा हाम्रो पार्टी र हामी रहेका छौँ।
होइन, तपाईँहरूको लक्ष्य छ, तर अब कुरा मिलेन, काङ्ग्रेसले मानेन,
अब कसैले मान्दैन मान्नुहोस्, कसैले मान्दैन, सँगै हिँडिराखेका छौँ। होइन म त अब यो गाडीमा जान्न, होइन म यो गाडीमा जान्न, अब म झर्छु भन्छ भने मेरो नागरिक अधिकार हो, मेरो नैसर्गिक अधिकार हो, एउटा नागरिक म झर्छु भन्छ भनेदेखि बसले रोक्नुपर्छ।
काङ्ग्रेसले तपाईँलाई धोका दियो, त्यतिखेर के हुन्छ?
गठबन्धनमा हामी बस्दैनौँ, हामी एक्लै यात्रा गर्छौँ भनेर कसैले भन्यो भनेदेखि त त्यो दोस्रो अपवाद हो, त्यो अपवादको केस हो। तर आजका मितिसम्म गठबन्धन चाहिँ सँगै जाने कुरामा वार्ता भइरहेको छ, कुराकानी भइरहेको छ, छलफल भइरहेको छ, सँगै पनि हामी छौँ। त्यस कारणले अहिले यो गठबन्धन तोडेर अर्कोतिर जाने भन्ने कुरा मैले र हामी कसैले पनि परिकल्पना गरेका छैनौँ।
होइन, परिणाम आएन नि त, अहिलेसम्म तपाईँले उम्मेदवार तय गर्न सक्नु भएको छैन देशभरि।
यो त आइहाल्छ, आइहाल्छ।
देवेन्द्रजी,
यो त 11 र 12 को त मनोनयन छ ऋषिजी। नेपालीहरूको होइन, नेपालीहरूको चलन के हो भने अन्तिमसम्ममा टुङ्ग्याउने नेपालीहरूको चलन हो।
3 गतेभित्र गर्नुपर्ने हो भने तपाईँहरूले
एउटै पार्टीको पनि उम्मेदवार छान्दा एउटै पार्टीभित्र पनि प्रतिस्पर्धीहरू हुने भएको हुँदा त अन्तिममा गएर टुङ्गाउने प्रचलन छ भने गठबन्धनबाट संयुक्त रूपमा कहाँ कहाँ कसरी तालमेल गर्ने र मिलाउने भन्ने कुरा टुङ्गाउनुलाई केही समय लाग्छ। म यो चाहिँ 10 गतेसम्म तपाईँले पर्खिनुपर्छ।
10 गतेभित्र तपाईँहरू गर्न सक्नुहुन्छ, सबै तहमा टुङ्गो लाग्छ।
10 गतेभित्रमा जब मनोनयन हुने डेटभन्दा केही समयसम्म चाहिँ यो कोर्स, यो छलफल, यो कुराकानीहरू, यस प्रकारका चाहिँ तपाईँको प्रक्रियाहरू चाहिँ चलिरहन्छ।
अनि तपाईँहरूले महानगरपालिकामा के गर्नु? जस्तो काठमाडौँमा काङ्ग्रेसलाई छोड्ने, ललितपुरमा काङ्ग्रेसलाई छोड्ने, विराटनगरमा कङ्ग्रेसलाई छोड्ने, अनि पोखरा चितवनमा के हुन्छ मलाई बताउनुहोस्, वीरगन्जमा के हुन्छ?
कमसेकम हाम्रो अहिले सैद्धान्तिक सहमति के हो भने महानगरपालिका र उपमहानगरपालिकासम्म हामीले चाहिँ कमसेकम केन्द्रबाट टुङ्ग्याउँ र अप्ठ्यारो पऱ्यो भनेदेखि चाहिँ जिल्लाका सदरमुकामका पालिकाहरू त्यसबाहेक पनि केन्द्रमा छलफल गर्न सकिन्छ भनेर होमवर्क सुरु भएको छ अनौपचारिक रूपमा।
सैद्धान्तिक सहमति कुरा गर्दछु।
अब आजै सबै टुङ्गिएको छैन, पहिला महानगरपालिकाको हामी टुङ्गाउने, त्यसपछि उपमहानगरपालिकाको टुङ्गाउने र विवाद भएका ठाउँहरू रह्यो भने केन्द्रले टुङ्गाउने गरी होमवर्क अगाडि बढेको छ।
त्यसबाहेक भक्तपुरको कुरा गर्छु, ललितपुरको कुरा गर्छु, काठमाडौँको कुरा गर्छु, चितवनको कुरा गर्छु, अब भरतपुर महानगरपालिकाको कुरा गर्छु। त्यहाँ रेणु दाहाललाई नै तपाईँले उम्मेदवार बनाउने कि काङ्ग्रेसलाई साथ दिने अथवा सहयोग गर्ने, बताउनु साथ जनता जान्न चाहन्छ।
अब यो चाहिँ छलफल चलिरहेको छ। अब यो हामीले कुन कुन महानगरपालिका कुन कुन पार्टीले लिने भन्ने कुरा हामीले टुङ्ग्याउँछौँ। त्यहाँ जनताको त्यहाँको कामको प्रकृति हेरेर म अस्ति पनि गएँ रेणु दाहालसँग एक दुईवटा कार्यक्रममा, 9वटा कार्यक्रममा म अस्ति पुगेर आएँ। उहाँको काम गर्ने तरिका, शैली र जनताको माग अधिकतम हेर्दा जनताको ठुलो हिस्साले उहाँलाई नै दोहोऱ्याउँदा यो ठाउँको विकासको निम्ति राम्रो हुन्छ भन्ने कुरा अब माओवादीसँग विमति राख्ने धेरै जनताको, धेरै बुद्धिजीवीहरूको कुरा मैले सुनेर आएँ।
धेरै बुद्धिजीवीहरू कुरा रेणु दाहालकै पक्षमा।
म चाहिँ शिक्षक र कतिपय अरू बुद्धिजीवीहरूसित अन्तर्क्रिया गर्दाखेरि अब खास गरी विकास र सक्रियताको हिसाबले सबै महानगरपालिकाको तुलना गर्दा अलिकति बढी चाहिँ कार्ययोजनामा, काममा सबै गतिविधिहरू अगाडि बढेको हुँदाखेरि विकासको निम्ति पार्टीको कोटाको प्रसङ्ग भन्दा पनि अब यसलाई कन्टिन्यू गर्दाखेरि जे पहिलाको थियो त्यसलाई कन्टिन्यू गर्दा राम्रो हुन्छ भन्ने मैले गरेको सुने। यो मैले सुनेको कुरा, मैले आएर अध्यक्षलाई पनि यस्तो सुने भनेर मैले भनेको छु। तर अब बाँडचुँड हुँदाखेरि चाहिँ कहाँ पर्छ पछिको कुरा हो, मैले जनताको भावनाको कुरा यहाँ बोलेँ।
है, माओवादी केन्द्रको दाबी छ कि छैन भरतपुर महानगरपालिका?
अनि दिनै हुन्न भन्ने कुरा नि भएन, रेणुलाई ल्याउनै हुन्न भन्ने छ र त्यस्तो के अपराध गरे हुनु पर्यो कि होइन, त्यो दोस्रो कुरा।
होइन, कङ्ग्रेसले मानेन, कङ्ग्रेसले चाहेन नि त रेणुलाई ल्याउनको लागि।
अब रेणुलाई ल्याउने हुन्न के हुने,
नेपाली कङ्ग्रेसले भनेको छ रेणुलाई भरतपुरमा कुनै पनि हालतमा उम्मेदवार बनाउनु हुन्न भनेर।
अर्का ठाउँ चाहिँ फलानालाई कहीँ उम्मेदवार बनाउनु हुन्न भनेर अर्कोले भन्ने गठबन्धन हुन्छ त त्यसरी? त्यस्तो चाहिँ शर्त राख्ने कुरा होइन। कुनलाई उम्मेदवार बनाउने भन्ने कुरा चाहिँ सम्बन्धित दलले निर्णय गर्ने कुरा हो। कि त ऊ चाहिँ संविधानले तोकेको चाहिँ गल्ती गरेको हुनु पर्यो, कुनै फौजदारी अभियोग लागेको भए, कुनै चाहिँ कानुनी हिसाबले उम्मेदवार हुन नसक्ने प्रकृतिको हुनु पर्यो। नभएदेखि चाहिँ कुन उम्मेदवार ल्याउने नल्याउने भन्ने कुरा सकेसम्म चाहिँ अस्ति पनि हाम्रो सर्कुलर भएको छ। जित्नेलाई सक्षम, योग्य र धेरै भोट ल्याउनेलाई एकले अर्कालाई चाहिँ सहयोग गरेर मात्रै गठबन्धन हुन्छ। त्यो कुरा हामीले सैद्धान्तिक रूपमा सहमति गरेर के अरे गठबन्धनले सर्कुलर पनि पठाइसकेको छ। अब महानगरपालिकामा अब रेणु चाहिँ जित्ने सक्षम उम्मेदवारको रूपमा अब जनताले माग गरे भनेदेखि गठबन्धनमा सहमति गर्नु नराम्रो हुँदैन।
होइन, गठबन्धनमा सहमति भएन भने पनि तपाईँहरू एक्लै रेणुजीलाई उम्मेदवारी दिएर मैदान उतार्नुहुन्छ?
अरू पालिका छैनन् र चितवन, अनि अरू महानगरपालिका पनि त छन् देशमा, चितवनमा पनि त अरू नगरपालिका ठुल्ठुला छन् नि, त्यही मात्रै त होइन नि। त्यस कारणले त्यो खालि यो प्रचण्डको छोरी भनेर व्यक्तिगत रूपमा चाहिँ कहीँ न कहीँ यो बात रूपमा तारो गर्न खोजेको कुरा मैले त्यसको दृढतापूर्वक प्रतिवाद गर्छु।
होइन, प्रचण्डको छोरीलाई मात्रै क्यों उम्मेदवार बनाइराख्ने भरतपुर भनेर त्यहाँको काङ्ग्रेसका नेताहरूले भनेका छन्, काङ्ग्रेसको जिल्ला सभापति, कङ्ग्रेसका केन्द्रीय सदस्य सबैले भनेका छ रेणुलाई उम्मेदवार बनाउनै हुन्न, हामी हराइदिन्छौँ भनेका छन् उनीहरूले।
त्यस्तो त्यो व्यक्तिगत अनि प्रचण्ड छोरीले चाहिँ कुनै कसैले भन्न सक्छ? प्रचण्डको छोरीले होइन, प्रचण्डको छोरी भएका, मलाई भन्न दिनुहोस् त, प्रचण्डको छोरी भएको कारणले चाहिँ आफ्नो क्षमता र योग्यता नेपाल राजनीति प्रस्तुत गर्न नपाउने कहीँ कानुनी कुरा लेखाएको छ, कुनै संविधानमा लेखाएको छ, कुनै चाहिँ क्याबिनेटमा पास गरेको छ?
होइन, राजनीतिमा परिवारवाद चाहिँ हाबी भइरहने, परिवारवादको मात्र यहाँ हालिमुवाली हुने, जनताका प्रतिनिधिहरूले, जनताका छ नि गरिब असहाय जनताका मान्छेले नपाउने, जनताका छोराछोरीले उम्मेदवार हुन नपाउने।
अनि कहाँ परिवारवाद? अनि कसैको छोराछोरी भयो भन्दैमा उसले कसैको छोराछोरी भयो भन्दैमा उसले देशको राजनीति गर्न नपाउने, नागरिकको हक अधिकार खोज्ने, बाउ राजनीति छ भन्ने ऊ छोराछोरीले राजनीति गर्न नपाउने, बुवाले राजनीति गर्न नपाउने, यो के हो भनेदेखि व्यक्तिगत रूपमा गरिएको हिट बाहेक केही पनि होइन। त्यसको दृढतापूर्वक प्रतिवाद गर्छु। हिजो मर्न हिँड्दा लड्न हिँड्दा कसैले प्रश्न उठाए? रेणु दाहाल मर्न हिँडे हिँडेन हिजो लोकतन्त्रको निम्ति? म प्रश्न गर्न चाहन्छु तपाईँको टेलिभिजन मार्फत, बिना मगर चाहिँ मर्न हिँडेकी होइन, जेल परेकी होइनन्, पछि यो बिहा भएको, बुहारी भएको, त्यो कुरा हेर्नु पर्दैन नेपाली जनताले। त्यस कारणले कसैको परिवार होइन, कसैको परिवार, नारायण दाहालको इतिहास हेर्नुहोस्।
नारायण दाहाललाई किन राष्ट्रिय सभा सदस्य बना? अहिले बहस जारी छ नि त, भन्नुहोस् न तपाईँ, जनता जान चाहन्छ।
नारायण दाहालको इतिहास चाहिँ पहिलेदेखि राजनीतिमा धेरै ठाउँ जिम्मेवारी सम्हाल्दै आएको व्यक्तित्व हो। त्यस कारणले चाहिँ प्रतिबन्ध लागेको छ र कुनै पनि राजनीतिमा सक्रिय भएको परिवारको त्यो चाहिँ खालि प्रचण्डलाई व्यक्तिगत रूपमा डिमोरलाइज गर्नुपर्छ भन्ने तत्त्वहरूको खेल बाहेक केही पनि होइन।
छोरा छोरी बुहारी भाइ भतिजा सबैलाई ल्याउने राजनीतिमा।
प्रतिस्पर्धा गरेर आएका छन् उनीहरू सबै पोलिटिक्समा, सबै फिल्डमा खटेर दुःख कष्ट गरेर मै हिँडेको छु एक वर्ष जाजरकोटमा नारायण दाहालसँग लोकतान्त्रिक आन्दोलनमा। सोध्नुहोस्, त्यहाँको इन्चार्ज हुनुहुन्थ्यो उहाँ। सेनाले चाहिँ हवाई फायर गर्दाखेरि अवसर थियो त्यतिखेर किन प्रश्न उठाइएन? त्यस कारण यस्ता कुरा के हुन् भनेदेखि खालि चाहिँ त्यो प्रचण्डको व्यक्तित्वलाई, प्रचण्डलाई डिमोरलाइज गर्न गरेका फौवार चाहिँ प्रचारबाजी भए केही पनि होइनन्।
त्यसो प्रचण्डको योगदान, उहाँको परिवारको योगदान ठुलो छ नेपालको राजनीति आन्दोलनमा, होइन?
अनि यो कस्तो भनेदेखि ठिक छ, कमजोरी भयो भने कमजोरीमा आलोचना गर्ने कुरालाई एकदम जायज छ, मैले पनि ग्रहण गर्छु र हामी सबैले सुन्नुपर्छ, यस प्रकारका टिप्पणीहरू गम्भीरतापूर्वक सुन्नुपर्छ।
ठ्याक्कै भन्नुहोस्।
तर ती पात्रहरू जसले नेपालका गम्भीर प्रकारका आन्दोलनहरू, जो आन्दोलनमा कुनै अवसरको सम्भावना थिएन, मृत्यु वा जीवनको प्रसङ्ग थियो, त्यति बेला चाहिँ समर्पित भएर लागेका व्यक्तित्वहरूलाई त्यो परिवारको कुनै चाहिँ व्यक्ति कुनै राजनीतिको कुनै शीर्ष स्थानमा छ वा कहीँ छ भनेर उसलाई चाहिँ अबको राजनीतिक जीवनमा नै प्रतिबन्ध लाउने भन्ने कुरा, आउन नदिने भन्ने कुरा, डिमोरलाइज गर्ने कुरा स्वाभाविक हुँदैन। प्रतिस्पर्धा गरेर कोही आउँछ भनेदेखि उसको चाहिँ अधिकारको कुरा हो। त्यसो भएर उहाँको मात्रै कुरा मैले भनेको, खालि प्रचण्डको छोराछोरीको बुहारीको मात्रै कुरा तपाईँले सोध्न खोज्नुभयो, त्यो मात्रै कुरा सबैको निम्ति त्यो चाहिँ एउटा सहजतापूर्वक ग्रहण गर्नुपर्छ र त्यस प्रकारका उडनठोलो कुराहरूबाट हामी बच्नुपर्छ।
त्यसमा तपाईँले भन्नुभयो प्रचण्डको परिवारको ठुलो योगदान छ नेपालको राजनीति आन्दोलनमा, सशस्त्र द्वन्द्वमा।
जो पात्रको बारेमा यहाँले सोध्नुभयो, जस्तो रेणु दाहाल मैले बच्चैदेखि चिन्छु, उहाँ चाहिँ प्रतिस्पर्धा गरेर आउनुभएको हो, उहाँको चाहिँ योगदान राम्रो छ।
जनप्रतिनिधि भइसकेपछि पनि तपाईँले गएर बुझ्नुभयो भनेदेखि निकै मेहनत गरेको, निकै दुःख कष्ट गरेको एउटा महिला पात्रको रूपमा हुनुहुन्छ। अनि उहाँ प्रचण्डको छोरी भएको आधारमा आफ्नो क्षमता र योग्यता चाहिँ नेपाली राजनीतिमा प्रयोग र प्रस्तुत गर्न नपाउने हुन्छ र त्यस कारण त्यो कुरा तुलना गरेर त्यसरी हेर्नु पऱ्यो नि त। यो राजतन्त्र पनि होइन, केही पनि होइन। प्रतिस्पर्धा गरेर आएकी उनी, चुनाव जितेर आइछन् उनी, चुनावमा चाहिँ उनले मत ल्याएर जितेर चाहिँ प्रतिस्पर्धा गरेर काम गरेकी छन्। त्यस कारणले फेरि पनि मेयर हुन चाहना प्रकट गर्नु यद्यपि पार्टीले निर्णय गरिसकेका छैन, त्यो चाहिँ उनको अधिकारको कुरा हो।
तर बाहिर चर्चा छ नि देवेन्द्रजी, माओवादी केन्द्रमा यतिखेर छ नि प्रचण्डको मात्रै हालीमुहाली, उहाँको परिवारको मात्रै हालीमुहाली, क्रान्ति गर्ने द्वन्द्वमा त्यत्रो ठुलो योगदान दिने घाइते बेपत्ता परिवारले चाहिँ ठाउँ नपाउने,
यो चाहिँ कस्तो भने जसले ऋषिजी, जसले माओवादीबाट राजनीतिक जीवन बनाए, प्रचण्डको छत्रछायाबाट धेरै पटक राज्यको प्रयोग पनि गरे र आज चाहिँ राज्यको प्रयोग गर्ने ठाउँमा अन्तबाट बढी केही प्राप्त गरिन्छ कि भनेर हिँडेका साथीहरूको आरोप एउटा, र प्रचण्डलाई यो बात रूपमा जताबाट पनि चाहिँ प्रचण्डलाई नेपाली राजनीतिमा ठिक्राउनुपर्छ, ठोक्नुपर्छ र चाहिँ प्रचण्डलाई कमजोर पार्नुपर्छ भन्नेहरूले चाहिँ खेरेको कुरा बाहेक यो अरू केही पनि भएन।
प्रचण्डमाथि किन यसरी आक्रमण भइरहेछ त?
र म तपाईँलाई आक्रमण भएको छैन, हामी पनि पर्दैन।
कारण के बताउनुहोस् त्यसो भए।
अब कारण के हो भनेदेखि होइन, मैले गरिरहेको छु त, किन तपाईँकै उसमा गरिरहेको छु, मैले तपाईँकै उसमा गरिरहेको छु नि।
तपाईँले प्रतिवाद गर्न सक्नुहुन्छ?
र चाहिँ प्रचण्डको मात्रै भयो भन्ने कुरा पनि साँचो होइन। त्यहाँ स्थायी कमिटी छ, केन्द्रीय कमिटी छ। आज बिहान पनि हामी पूर्व स्थायी समिति भनेर कार्यालयको विस्तारित बैठक भनेर बस्यौँ। त्यस कारणले प्रचण्डको मात्रै चाहिँ हो, परिवारको मात्रै हो भन्ने कुरा बिल्कुल गलत कुरा हो। देशैभरि केन्द्रीय सदस्य 300 सबै परिवारका हुन्, म परिवारको हुँ, अरू लागेको मान्छे परिवारका हुन्। त्यस कारण यो कुरा पनि के हो भनेदेखि प्रचण्डको परिवारको मात्रै पार्टी बन्यो भन्ने कुरा बिल्कुल साँचो होइन। कमिटी प्रणाली, कमिटी सिस्टममा अगाडि बढेको छ। धेरै साथीहरू पूर्वका पश्चिमका सबै जिल्लाका साथीहरू माओवादी आन्दोलनमा जोडिएका छन्, सबै परिवार जोडिए, परिवारको मात्रै हाई भयो भन्ने कुरा बिल्कुल साँचो होइन।
तर तपाईँलाई थाहा छैन जस्तो माओवादी केन्द्रको सङ्गठन त भत्ताभुङ्ग लथालिङ्ग भयो, त्यसभरि नै अत्यन्तै कमजोर छ।
कसले भन्यो, कसको सरपञ्च अनि किन छैन?
तपाईँहरूको एउटा संरचना छैन पार्टीमा आज, अध्यक्ष बाहेक महासचिव छ, उपाध्यक्ष छ,
सबै ठाउँ छ, कहाँ छैन संरचना? सबै सातै प्रदेशमा चाहिँ होइन। पक्नुहोस्, त्यो केन्द्रको चाहिँ हामीले स्थानीय चुनावपछि मलाई भनिदिनुहोस् त, छ
सचिव छ, उपमहासचिव छ, संरचना विहीन छ माओवादी आज।
अहिले केन्द्रीय कमिटीले पदाधिकारी चुन्ने कुरा स्थगित गरेको छ, स्थगित गरेको छ।
पदाधिकारीहरू चयन गर्न सक्नुभयो तपाईँहरूले?
तपाईँ प्रदेशमा गएर हेर्नुभयो, जिल्लामा गएर हेर्नुभयो, वार्डमा हेर्नुभयो भने सबै आइसक्यो।
केन्द्रमा खोइ पार्टीको पदाधिकारीहरू
केन्द्रमा नै हुन्छ बनाउने भनेको छ, चुनावपछि गर्ने भनेको छौँ हामीले, चुनावपछि हामी टुङ्गाउने भनेको छौँ।
चुनावको बेला गर्नु पर्दैन,
गर्नुपर्छ, पर्छ। हामीले चाहिँ हाम्रो आफ्नै आन्तरिक जीवन हो त्यो त, हामीले कहिले गर्ने भनेको हाम्रो कुरा हो नि, किन नगर्ने? गर्छौँ, हामीले गर्न सक्छौँ, गऱ्यौँ त हामीले सबै चाहिँ प्रदेशमा हामीले गऱ्यौँ।
लिडरसिपले तत्कालै एक्सन लिनुपर्छ।
सहमति भएका ठाउँ सहमति भयो, सहमति भएका ठाउँ भोटिङ भएर चाहिँ प्रदेश कमिटी टुङ्गिए। त्यस कारण गर्नै सक्दैन माओवादीले भन्ने कुरा साँचो होइन। केही समस्या होलान्, तर फेरि पनि सङ्गठन भताङ्गो भयो, सङ्गठन छैन भन्ने कुरा बिल्कुल साँचो होइन। सबै 77 जिल्ला सङ्गठन छ, सबै पालिका वाडा कमिटी छन्, सबै टोलमा टोल कमिटी छन्। त्यस कारणले यो अस्ति पनि 10वटै प्रदेश, भूगोल र गैर भूगोलका 10वटै प्रदेशहरूको प्रशिक्षण राखियो हामीले। त्यस कारणले यो भताभङ्ग भयो केही पनि छैन भन्ने कुरा बिल्कुल साँचो होइन।
त्यसमा ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि माओवादी केन्द्रको संरचनाहरू अथवा सङ्गठनहरू कमजोर हुनुको कारण के त? दोषीको
अब अलिकति चाहिँ यो कुरा फेरि तपाईँले त्यो चाहिँ तपाईँलाई साँचो होइन, तपाईँले भनेको एउटा अलिअलि चाहिँ क्रान्ति गरेको त्यत्रो पार्टी अलिअलि टुटफुट विभाजन किन भयो, केही साथीहरूले किन छोडे भन्ने प्रश्न चाहिँको समीक्षा हामी आफूले पनि गर्दैछौँ।
विगतमा भन्दा तपाईँहरू कमजोर हुनुहुन्छ क्या? त्यो कुरा स्वीकार्नुहोस्। आज त्यत्रो क्रान्ति गरेको पार्टी आज किन खुम्च्यो, किन कमजोर भयो, सङ्गठनको रूपमा किन विस्तार भएन? धेरै नेताहरूले छोडे तपाईँहरूलाई,
तर तपाईँले भने जस्तै चाहिँ पुरै माओवादी कमजोर भयो सिद्धियो भन्ने कुरा बिल्कुल होइन ऋषिजी।
होइन? त्यत्रो माओवादी पार्टी आज त्यति धेरै नेता भएको पार्टी, बाबुराम भट्टराई त्यहाँबाट बाहिरिनु भयो, सुन्नुहोस्
प्रतिस्पर्धा गर्न तयार छौँ होइन। हिजोको पहिलो म तपाईँलाई भन्दैछु, पहिलो दोस्रो तेस्रोमा अहिले पनि माओवादी छ, अहिले पनि चाहिँ देशका सबै ठाउँमा प्रतिस्पर्धा गर्न हामी तयार छौँ। त्यस कारणले सिद्धियो भन्ने कुरा बिल्कुल चाहिँ बेठीको गलत हो। तर तपाईँले भनेको कुरामा चाहिँ कहाँ समीक्षा गर्छौँ भनेदेखि जुन स्तरमा जनयुद्धबाट शान्ति प्रक्रियामा आइसकेपछि माओवादीको पक्षमा जनताको समर्थन थियो, त्यसलाई सङ्गठनात्मक सेटमा बदल्न नसक्नु, सिनियर नेताहरू एकठाउँ हुन नसक्नु, त्यसको गम्भीर समीक्षा गरियोस् भन्ने कुरा साँचो हो। तर मूल चाहिँ माओवादीको जुन चाहिँ मेन हाम्रो चाहिँ पार्टीको संरचना छ त्यो अहिले पनि इन्ट्याक्टै छ, एजिटी छ, हामी त्यही अनुसार अगाडि बढ्छौँ।
होइन, बाबुराम भट्टराई बाहिरिनु भयो, नेतृत्व चन्द बाहिरिनु भयो, मोहन वैद्य बाहिरिनु भयो, गोपाल किराँती बाहिरिनु भयो, तपाईँको पार्टीबाट कतिजना नेता बाहिर, रामबहादुर थापा बादल बाहिरिनु भयो, टोपबहादुर रायमाझी बाहिरिनु भयो, हेर्नुहोस् त, प्रभु शाह बाहिरिनु भयो, त्यति ठुल्ठुला नेता पार्टीबाट बाहिरिनु भयो नि त माओवादी केन्द्र छोडेर।
अब यो चाहिँ चल्दै रहने कुरा हो। अब मन नपर्ने साथीहरू त मन नपर्ने साथीहरू चाहिँ कहीँ न कहीँ यसबाट बाहिरिनु भयो होला, आउने क्रम पनि छ। हिजो पनि तपाईँले देख्नुभयो भनेदेखि चाहिँ ठुल्ठुला तपाईँले नाम लिएका साथीहरू त अहिले भर्खरै जोडिनु भएको छैन, ग्राउन्डका धेरै साथीहरू दिनदिनै अन्त दायाँ गएर काम लाग्दो रहन्छ भन्दै चाहिँ जोडिँदै भन्दै जोडिँदै धेरै साथीहरू भ्रमवश बाहिर गएका साथीहरू चाहिँ जोडिएर अगाडि बढ्ने क्रम जारी छ। त्यस कारणले हाम्रो अहिले पनि उद्देश्य के छ भनेदेखि यो वा त्यो रूपमा विभिन्न बहानामा यो पार्टी छोडेर अन्त जाने सिनियर नेताहरूलाई पनि तपाईँहरूले समीक्षा गर्नु एक ठाउँ आउनुहोस् भनेका छौँ हामीले। तर फेरि ग्राउन्ड पुरै जोडिसकेको छ, जोडिँदैछ। त्यस कारण कमजोर छैन ऋषिजी, अगाडि बढ्ने प्रतिस्पर्धा गर्ने ठाउँमा माओवादी उठ्छ, उठाइन्छ। म तपाईँलाई यहीँबाट भन्न चाहन्छु, इतिहासले त्यो जिम्मेवारी हामीलाई दिएको छ, त्यो सङ्कल्पसहित हामी अगाडि बढेका छौँ।
त्यसो भए जाँदा एउटा निष्कर्ष निकाल्नु न, तपाईँ यो देशको शिक्षा मन्त्री हो, तपाईँ भन्नुहोस् न, हाम्रो देशमा 10सम्म छ नि, 10 कक्षासम्म निःशुल्क शिक्षा म दिन सक्छु भनेर भन्न सक्नुहुन्छ? त्यो तागत छ तपाईँसँग?
हामीले सक्छौँ, एकदम कमिटमेन्ट हामीले गरेका छौँ।
तपाईँको पार्टीको घोषणापत्रले जसरी निर्देशित गरेको छ नि त्यो कार्यान्वयन गर्न सक्नुहुन्छ तपाईँ?
3 वर्षभित्र मैले भनेको छु, 3 वर्षभित्रमा हामीले चाहिँ सार्वजनिक चाहिँ विद्यालयहरू सुधार गर्छौँ, 12 कक्षासम्म निःशुल्क गर्छौँ। अब कतिपय चाहिँ आफ्नै हिसाबले विद्यालयका सम्पत्तिहरू प्रयोग परिचालन गर्ने नपाइने भन्ने कुरा भने बेच्न पाइन्न, तर त्यसको भौतिक पूर्वाधार कतिपय ठाउँमा त्यस प्रकारका ठाउँ भएको हुँदाखेरि प्रयोग गरे होलान्, त्यसले प्रयोग गरेर स्थानीय स्रोतमा शिक्षकहरू राख्ने कामहरू गर्नुभएको छ। तर फेरि पनि म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि हामीले 3 वर्षे विद्यालय सुधारको योजना बनाएका छौँ। विद्यालय सुधार तपाईँले त्यहाँ राखेको हुँदाखेरि र 3 वर्षभित्रमा चाहिँ भौतिक यो साल मात्रै अस्ति 4200 विद्यालयहरूको भौतिक पूर्वाधार बनाउने निर्णय गऱ्यौँ हामीले। 7,000 7,500 विद्यालय बनिसकेका छ। यो 3 वर्षभित्रमा हामीले थप चाहिँ 15,000 विद्यालयहरू बनाउने निर्णय गरेका छौँ। हामी प्रक्रियामा अगाडि बढ्दैछौँ र अर्थको चाहिँ सहमति हामी माग्दैछौँ। त्यसो भयो भनेदेखि चाहिँ शिक्षण शिक्षा प्रक्रियामा सुधार, कानुनी सुधार र भौतिक पूर्वाधारको सुधार अगाडि बढाएर 12 कक्षासम्म संविधानले भनेहरू निःशुल्क गराउने प्रक्रियामा अगाडि बढेका छौँ।
त्यसो निजी शिक्षाको कुरा गरेको मैले, निजी विद्यालयमा तपाईँ निःशुल्क गर्न सक्नुहुन्छ 12सम्म?
निजीलाई निजी भनेको छैन, होइन, निजीलाई चाहिँ हामी जिम्मा लिन सक्दैनौँ, निजीलाई नियमन गर्ने हो।
ठ्याक्कै भन्नुहोस्, किन मैले समग्र शिक्षा क्षेत्रको कुरा गरेको होइन, सबै विद्यार्थीलाई गर्नुपर्ने तपाईँले देशभरिको निःशुल्क।
निजी होइन, निजीलाई हाम्रा सार्वजनिक विद्यालय सुधार गर्ने हो। निजीले तिनवटा कुरा भन्नुभएको छ। यो सेवा भएको हुँदाखेरि ब्याङ्कबाट अरू कतिपय ठाउँमा हुने लोनमा सहुलियत होस्, त्यहाँबाट चाहिँ उत्पादित भएको चाहिँ विद्यार्थी जनशक्ति उच्च शिक्षामा जाँदाखेरि समान होस्। त्यसको साथसाथै हामीले गरेको लगानी चाहिँ राज्यको तर्फबाट आकस्मिक कुनै निर्णय नगरेर त्यसलाई सकुशल चाहिँ अगाडि बढाई संरक्षण गरियोस् भन्ने कुरो उहाँले उठाउनु भएको छ। र हामीले के बनाएका छौँ भनेदेखि राज्यले बनाएको नियम कानुनभित्र रहेर नाफा धेरै कमाउने उद्देश्यले होइन, तपाईँहरूले चाहिँ सेवा दिने उद्देश्यले कमभन्दा कम नाफा लिएर विद्यार्थीलाई कमभन्दा कम पैसामा तपाईँहरूले चाहिँ आफ्नो विद्यालयहरू अगाडि बढाउनुहोस् भनेका छौँ। त्यस कारणले निजी र सरकारीलाई प्रतिस्पर्धा गरेर विरोधी बनाउने पक्षमा छैनौँ, जोडेर शिक्षालाई चाहिँ सँगै लिएर जाने पक्षमा हामी छौँ।
तर शिक्षालाई त तपाईँले व्यापारीकरणतिर लिएर जानु, व्यवसायीकरणतिर होइन।
बिल्कुल होइन, कहाँको विषय व्यापारी?
हाम्रो देशमा व्यापार हुन्छ शिक्षामा, तपाईँ बोल्न सक्नुहुन्छ, तपाईँ कारवाही गर्न सक्नुहुन्छ।
बिल्कुल होइन, बिल्कुल होइन। मैले अहिले तपाईँलाई आँकडा दिएँ, तपाईँलाई मैले तपाईँलाई अहिले आँकडा दिएँ।
तपाईँले निजी विद्यालयबाट, निजी शिक्षा क्षेत्रबाट तपाईँले लाभ लिइरहनु भएको छ, व्यक्तिगत स्वार्थको लागि तपाईँ लाग्नु भएको छ, त्यहाँ भ्रष्टाचार भइरहेछ, अनियमितता भइरहेछ, त्यहाँ माफियाहरूको ठुलो चलखेल छ, तपाईँ बोल्न सक्नुहुन्छ?
सार्वजनिक होइन, सार्वजनिक मलाई भन्न दिनुहोस्। अनि निजी आजको वर्ल्डमा म मेरो कुरा राख्न दिनुहोस्। आजको विश्वमा राज्यले नै 3PP को सिद्धान्त बनाएको हुँदाखेरि कतिपय चाहिँ निजीलाई हामीले नियमन गर्ने भनेका छौँ, पुरै चाहिँ 100% खारेज गर्ने कुरा भनेका छैनौँ। त्यो भन्नुभयो भनेदेखि त्यो भन्नुभयो भने झन् भद्रगोलतिर जाने कुरा हो। त्यस कारण निजीलाई नियमन गर्ने र सरकारको जोड सार्वजनिक शिक्षालाई निःशुल्क गर्ने, अनिवार्य गर्ने र व्यवस्थित गर्ने लक्ष्यमा सरकार लागि परेको छ।
होइन, महँगो छ नि निजीमा हाम्रो देशमा अब शिक्षा।
राम्रा विद्यालयमा पढ्नु पर्यो नि, मेरो अनुरोध छ, मैले नाम लिन्न। म हिजो पनि अस्ति गएँ, मैले 7वटा विद्यालय महानगरपालिकाका 20वटा विद्यालय जसरी पनि कम्तीमा 20वटा विद्यालय पढ्न लायक योग्य प्रतिस्पर्धा हुने विद्यालय बनाउनुहोस् भनेर महानगरपालिकासित हामी छलफल गरिरहेको छौँ। हामी सँगै गएर विद्यालय हेऱ्यौँ र केही विद्यालयहरू सुधार्ने प्रक्रियामा छन्। त्यस कारणले सार्वजनिक विद्यालयहरू बेठिक छन्, खराब छन् भन्ने कुरा बेठिक हो।
अनि सार्वजनिक विद्यालय त अस्तव्यस्त भयो नि त आज।
कहाँ अस्तव्यस्त छन्? राम्रो हुँदैछन्, राम्रो हुँदैछन्।
त्यहाँ राम्रो क्वालिटीको एजुकेसन छैन, शिक्षाले त्यहाँ राम्रो सन्देश दिन सकेका छैन, शिक्षकहरू आन्दोलन गर्छन्, राजनीति गर्छन्, पार्टीको झन्डा बोक्छन्,
कहाँ कसले भन्यो? तपाईँ गएर हेर्नुहोस्, म उदाहरण दिन्छु तपाईँ। यहीँ बौद्धको चाहिँ मैले अस्ति गएर विद्यालय तपाईँलाई गएर हेर्नु सबभन्दा राम्रो छ। त्रिपुरेश्वरको विद्यालय गएर हेर्नु सबभन्दा राम्रो छ। चितवनको नारायणी मावि अस्ति मैले गएर हेरेँ सबभन्दा राम्रो छ। बुटोल कालिका मावि सबभन्दा राम्रो छ। म आफ्नै जिल्लाको मेरो गाउँकै म पढेको स्कुलभन्दा अहिले चाहिँ तपाईँको चाहिँ त्यहाँ गणेश मावि भन्ने छ, 100% चाहिँ 65 तालदेखि सुरुवात भएको सार्वजनिक विद्यालय हो, निकै राम्रो चाहिँ रिल दिएर अगाडि बढिरहेको छ त्यो लगायत देशैभरि। त्यस कारण सार्वजनिक विद्यालयहरू पुरै खतम छन् भन्ने कुरो साँचो होइन है ऋषिजी। राम्रा पनि छन्, राम्रो पढाइ गरेर मेहनत गरेर स्कुलहरू पनि छन्। कमजोर विद्यालयलाई राम्रो विद्यालय सर अगाडि बढाउनुको निम्ति हामीले योजना बनाएको।
शिक्षकले पढाउँदैन नि त आज स्कुलमा, उनीहरू त राजनीति गर्छन् नि त।
त्यस्तो त्यो चाहिँ दोष दिनु हुँदैन। कहीँ अपवाद त्यस्तो होला, कहीँ कमजोरी भए होला। शिक्षकहरूले पढाउँदैनन् भनेर शिक्षालाई अपमान गर्नु हुँदैन। शिक्षक भनेका गाउँका सहरका बौद्धिक समुदायहरू हुन् र 4 लाखभन्दा बढी शिक्षकहरू छन्।
शिक्षकलाई सम्मान गर्नुपर्छ, शिक्षकलाई प्रेरित गर्नुपर्छ र शिक्षालाई पठन पाठनको निम्ति पढाउनको निम्ति प्रेरित गर्नुपर्छ। अपमान गरेर गाली गरेर पढाउँदैन शिक्षकले खत्तम छन् भनेर विद्यालय सुधारिन्छ। त्यस कारण शिक्षकलाई सम्मान गर्ने, हाम्रा विद्यालयहरू हामीले बनाउने र तालिम नभएकालाई तालिम दिने, दरबन्दी नभएको ठाउँमा दरबन्दी चाहिँ पुर्याउने र विद्यालय सुधार्ने अभियानमा शिक्षा मन्त्रालय लागेको छ।
Thank you so much Devendraji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद ऋषिजी, मेरा पनि केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा हार्दिक कृतज्ञता प्रकट गर्छु।
नमस्कार।
Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।